भोलि जेठ 17 गते आइतबारको यो पावन दिनमा पर्न गइरहेको करिब 27 वर्ष यताकै दुर्लभ पूर्णिमाको दिन रहेको छ, जुन दिनमा माता लक्ष्मीको लागि यी चारवटा कर्महरू गर्नाले चार राशिको भाग्य परिवर्तन हुनेछ र माता लक्ष्मीको कृपा प्राप्ति हुनेछ। र यो दिनमा भगवान पुरुषोत्तमको कृपा र माता लक्ष्मीको कृपाले आकाशबाट अमृतको वर्षा हुँदैछ र यो अमृतलाई यदि हामीले पान गर्न सक्यौँ भने हाम्रो जीवनहरूमा हाम्रो शरीरलाई एउटा शक्ति भने अवश्यमेव प्राप्ति हुने गर्दछ र विविध प्रकारका रोगबाट ग्रसित भएका व्यक्तिहरूले रोगबाट निर्मूलता प्राप्ति हुने गर्दछ मित्रानी महानुभावहरू। र यो दिनमा विशेष गरेर विशेष 27 वर्ष यताकै शक्तिशाली संयोग बन्दछ भनेर यो जुन वैदिक पञ्चाङ्ग अनुसार यसको वर्णन गरिएको पनि हामीले प्राप्ति गर्ने गर्दछौँ। यो विशेष गरेर पुरुषोत्तम मासमा पर्ने एउटा दुर्लभ पूर्णिमाको व्रत पनि भनेर भनिएको छ। र जुन विक्रम सम्वत 2083 सालको जेठको 17 गते जुन आइतबारको पावन दिनमा जुन 31 मई 2026 का दिनमा पर्ने आफैमा एक बनेको एउटा अत्यन्त एउटा दुर्लभ साबित हुने गर्दछ र यसले पवित्र धार्मिक संयोग पनि भएको छ। किनभने यो अधिक मास भनेको पुरुषोत्तम मासको पूर्णिमा तिथि परेको भने विशेष गरेर अझै शक्तिशाली हुने गर्दछ। पुरुषोत्तम भगवान र विविध प्रकारका चन्द्रमाबाट पीडित भइरहेका व्यक्तिहरूले यो दिनमा चन्द्रमालाई अर्घ प्रदान गर्नु, भगवान पुरुषोत्तमको नाममा दीपहरू प्रज्वलित गर्नु भने अत्यन्त दुर्लभ अनि शक्तिशाली मानिने गर्दछ। ज्योतिषशास्त्र अनुसार सामान्यतया अधिक मास भनेको प्रत्येक 3 वर्ष यानि 32 महिना 16 दिनमा एकपटक आउने गर्दछ। तर जेठ महिनामा नै अधिक मास पर्नु र त्यसमा पनि पूर्णिमाको यो महासंयोग जुड्नु भनेको करिब 27 वर्ष यताकै पछिको भने अत्यन्त दुर्लभ संयोग मानिएको छ। र यो दिनमा यी चारवटा कर्महरू म बताउनेछु र चार राशि रहेका छन्। यी चारवटा कर्महरू गरेपछि यिनीहरूको पनि भाग्यको द्वार नै खुल्दछ पनि भनेर भनिएको छ। यी विशेष गरेर चारवटा राशि कुन कुन रहेका छन्, के के चारवटा कर्महरू गर्ने, म सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म जानकारी गराउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले अधिक मासको पूर्णिमामा के कस्ता कर्महरू गर्ने र सबैभन्दा पहिले के कस्ता कर्महरू गर्ने भन्ने कुरा भगवान पुरुषोत्तम श्रीहरि भगवान विष्णु र माता लक्ष्मीको विशेष पूजा आराधना र सत्यनारायण भगवानको पूजा अर्चनाहरू गर्ने अथवा कथाहरूलाई श्रवण गर्ने, महात्म्यहरूको श्रवण गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। दोस्रो नम्बरमा रहेको छ महामन्त्रको जप। ओम नमो भगवते वासुदेवाय नमः। हाम्रा सारा दुःख अनि कष्टलाई हरण गर्ने एउटा जुन शक्तिशाली मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय नमः अथवा कल्याणकारी स्तोत्र भगवानको विष्णु सहस्रको नाम पाठ गर्नाले पनि अत्यन्त कल्याणकारी हुने गर्दछ। र यो दिनमा तेस्रो कर्म रहेको छ दान अनि पुण्य कर्महरू। असहाय विप्र सन्तहरूलाई अन्नदान, वस्त्रदान, जलदान आदि गर्नाले पनि विशेष गरेर जीवनहरूमा लाभ प्राप्ति हुने गर्दछ। र अब अन्तिम रहेको छ साँझको समयमा तुलसीको मठमा अथवा घरको मुख्य द्वारमा घिउको दीप प्रज्वलित गर्नाले अखण्ड रूपमा लक्ष्मीको वास र सह सदैव हाम्रो घरमा सदैव बसिरहने गर्दछ अथवा सदैव सह बसिरहने गर्दछ र लक्ष्मीको आगमन सदैव बनिरहने गर्दछ। मित्र अनि महानुभावहरू, यी चारवटा कर्महरू रहेका थिए। अब चार राशि कुन कुन रहेका छन् भन्ने विषयतिर म अगाडि बढाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले माता लक्ष्मीको कृपा सदैव बनिरहेकोस्। यो कलियुगको सबैलाई लक्ष्मी चाहिएको छ र बिना लक्ष्मीको केही हुँदैन। त्यसैले लक्ष्मी प्राप्ति गर्न चाहनुहुन्छ भने लक्ष्मी माता की जय भनेर लेख्नुहोला र माता लक्ष्मीले अवश्यमेव तपाईँको घरमा धनधान्यले परिपूर्णता अवश्यमेव प्रदान गर्नुहुनेछ। मित्र अनि महानुभावहरू, जुन यहाँ पहिलो राशि यहाँ रहेको छ मेष राशि। मेष राशि हुने यहाँ जातक जातिकाहरू जो जति हुनुहुन्छ मेष राशि भएका विश्व ब्रह्माण्डमा छरिएर रहनुभएका तपाईँ सम्पूर्णको लागि पनि विशेष गरेर यो दिनको चन्द्रमाको अवश्यमेव दर्शन गर्नुहोला, चन्द्रमालाई अवश्यमेव अर्घ प्रदान गर्नुहोला, जसले तपाईँको जीवनमा भइरहेका सारा अधुरा कामहरूलाई पूर्णतामा बदलिनेछ। नयाँ आम्दानीका नयाँ स्रोतहरू खुल्दै जानेछन् र जीवनहरूमा मनोबल यदि कमजोर भएर रोकिएका कामहरू रहेका छन् भने मनोबल उच्च भएर व्यक्तिहरूले कार्य गर्ने एउटा शक्ति अवश्यमेव प्राप्ति हुनेछ। र यो दिनको विशेष गरेर करिब जुन 27 वर्ष यता उदित भइरहेका यी चन्द्रदेवको विशेष यी किरणले गर्दा हाम्रो शरीरहरूमा ऊर्जा अवश्यमेव प्राप्ति हुनेछ, हामीलाई शीतलता प्राप्ति हुनेछ, हामीलाई अमृतको प्राप्ति अवश्यमेव हुनेछ मेष राशि भएका जातक अनि जातिकाको लागि। दोस्रो राशि रहेको छ यहाँ मिथुन राशि।
मिथुन राशि हुने जातक जातिकाहरूका लागि व्यापार र व्यवसाय क्षेत्रहरूबाट अत्यधिक लाभ प्राप्ति हुनेछ र समाजमा मान पद प्रतिष्ठाहरू पनि सदैव बढ्दै जानेछ। र तपाईँले मिथुन राशि भएका जातक जातिकाले यसै दिन यानि पूर्णिमाको दिनमा एउटा रातो वस्त्र लगेर अखण्ड अक्षताले माता लक्ष्मीलाई पूजन गरेर ती अक्षताहरूलाई एउटा पोटलिका बनाएर आफ्नो व्यापार स्थानमा जहाँ धन राख्नुहुन्छ त्यही स्थानमा यदि लिएर राख्नुभयो भने तपाईँको जुन अखण्ड रूपमा तपाईँको व्यापार व्यवसायमा एउटा राम्रो आम्दानीको मार्गहरू पनि सदैव बनिरहन्छ। कुबेरजीको कृपा र माता लक्ष्मीको अवश्यमेव कृपा सदैव बनिराख्नेछ मित्र अनि महानुभावहरू। र मिथुन राशि भएका जातक जातिकाहरूले पनि यो दिनको चन्द्रमाको अवश्यमेव दर्शन गर्नुहोला। यो जुन सम्भव भएसम्म त यो पूर्णिमाको दिनमा जुन घरमा खीर बनाएर र खीरको भोग माता लक्ष्मीलाई प्रसाद स्वरूप भोग लगाएर र त्यही बाहिर जुनमा राखेर अथवा जुन चन्द्रमाका ती किरणहरू त्यो खीरमा पर्दछ र त्यो खीर सपरिवारहरूले माता लक्ष्मीको आशीर्वाद स्वरूप सम्झेर प्रसाद स्वरूप सम्झेर ग्रहण गरेर सबैले ग्रहण गर्दाखेरि पनि शरीरलाई विशेष गरेर लाभ अवश्यमेव प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। त्यसैले सम्भव हुन्छ भने यो प्रक्रियाहरू पनि गर्नुहोला, अत्यन्त छिटो जीवनहरूमा लाभ प्राप्ति हुने गर्दछ र रोगबाट मुक्ति प्राप्ति मिल्ने गर्दछ। अब रहेको छ तेस्रो राशि जुन रहेको छ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि भने जागिर अनि करियर क्षेत्रमा पदोन्नति अनि प्रमोसनको राम्रो योगहरू बन्नेछ भने वैदेशिक क्षेत्रहरूबाट शुभ अनि लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ। जल क्षेत्रहरूसँग सम्बन्धित, सुवर्ण अनि आभूषण आदि क्षेत्रहरूसँग सम्बन्धित र ब्याङ्क वित्तीय संस्थाहरू जहाँ धनको कारोबार हुन्छ यस्ता क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूका लागि पनि विशेष गरेर चन्द्रदेवको विशेष गरेर कृपाले र भगवान पुरुषोत्तम भगवानको कृपाले तपाईँलाई कामहरू सफल बन्दै जानेछन् र वर्षौँ वर्षदेखि रोकिएका तपाईँका कामहरू पूर्ण रूपमा सफलता प्राप्ति गर्नेछन् भने जीवनहरूमा लाभ, उन्नति अनि सफलता भने अवश्यमेव प्राप्ति हुँदै जानेछ। र सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो पूर्णिमाको चन्द्रमाको दर्शन भने अत्यन्त जीवनहरूमा लाभप्रदायक रहनेछ। र सम्भव भएसम्म तामाको लोटा, सम्भव भएसम्म त चाँदीको लोटा लग्ने हो, त्यो पनि यदि सम्भव छैन भने तामाको लोटामा जुन जल राखेर, जलमा अलिकति दही राखेर, सेतो फुल राखेर, जुन अलिकति अक्षत राखेर चन्द्रदेवलाई अर्घ प्रदान गर्नुभयो भने पनि जीवनहरूमा विशेष गरेर लाभ र उन्नति र जन्मकुण्डलीमा बनेको चन्द्रग्रहण जस्तो विविध प्रकारका दोषहरू छन् भने पनि र चन्द्रमा कमजोर छ भने पनि विशेष गरेर शुभ फल प्राप्ति हुनेछ। शरीरहरूमा जुन हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित रहिरहेका, फोक्सोसँग सम्बन्धित भइरहेका र जलसँग सम्बन्धितबाट उत्पन्न हुने विविध प्रकारका रोगहरूबाट भने निर्मूल प्राप्ति हुने अवश्यमेव योगहरू बनिरहेको छ सिंह राशि भएका जातक जातिकाहरूका लागि। अब अनि अन्तिम राशि रहेको छ यहाँ धनु राशि। धनु राशि हुने जातक जातिकाहरूका लागि करिब 27 वर्ष यता नै उदित हुँदै लागेका यी चन्द्रदेवको विशेष गरेर दर्शनले मात्रै पनि आर्थिक सङ्कटहरू टाढा भएर जानेछ। लामो समयदेखि फँसेको धन फिर्ता हुनेछ भने राम्रो सम्भावना पनि रहिरहेको छ। अथवा तपाईँको यदि कुनै कारणले धन फँसिरहेको छ अथवा तपाईँले धन प्राप्ति गर्न अलिकति कठिनाइ भयो, कुनै व्यक्तिलाई व्यवसायको रूपमा दिनुभयो, साथीत्वको रूपमा तपाईँले धन पैसाहरू दिनुभयो, तर फँसेको धन यदि प्राप्ति गर्न चाहनुहुन्छ भने यो दिनमा उनै व्यक्तिको नामलाई समर्पित गरेर एउटा जुन घिउको दीपहरू प्रज्वलित गरेर त्यसमा 7वटा ल्वाङहरू राखेर र त्यही अनुसारको त्यसमा अक्षतहरू यदि राखेर त्यो बलिसकेपछि ती ल्वाङको धुलोलाई एउटा कालो वस्त्रमा बाँधेर उनको नामलाई स्मरण गरेर यदि धूप दीप गरेर यदि औँसीको दिनमा यदि राख्नुभयो भने तपाईँको फँसेको धन पनि जहाँसम्म लक्ष्मीको कृपा र पुरुषोत्तम भगवानको कृपा भएछ भने अवश्यमेव त्यो धनहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। राम्रो रहेको छ। आर्थिक आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन् भने दुःख दरिद्रहरू हटेर जानेछ। सुख शान्ति समृद्धिको आगमन भने पूर्णिमाको दिनमा विशेष गरेर रहिरहनेछ। मित्र अनि महानुभावहरू भन्दै आजको यो विशेष गरेर विशेष पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण,